यस्तो विकराल स्थिति छ, बर्खा लागिसकेको छ। हामी हेर्छौँ बजारमा पानी झरिरहेको छ, माथि सोध्छौँ मोहनमा पानी आएको छैन भन्नुहुँदैछ, मेयर साहब जानुहुँदैछ, हेर्दै हुनुहुन्छ कतिको पानी बढेको छ थाहा छैन हामीलाई। अब हामीलाई पनि मेयर साहबले बोलाइदिनु पऱ्यो। यो जुन जुन वार्डमा पानीको अलिक हाहाकार भएको 7 नम्बर 9 नम्बर
2 महिनासम्म पानी चुहेको छैन भन्ने विषय उठाउनु भयो। ल कसरी हुन्छ यसलाई चाहिँ तुरुन्त तपाईँहरूले कसरी हुन्छ यसको लागि चाहिँ भन्नु।
नयाँ बजार महेन्द्र पथ राजधानी वार्ड भनिन्छ होइन। अब व्यापारीहरू धेरै र त्यहाँ चाहिँ पानी नआएकोले दैनिक जसो किन्नुपर्ने, ट्याङ्करमा किन्नुपर्ने। अनि अहिले चाहिँ पानी आएन भनेर सबैले बाटो खनेर पोइन्ट चेन्ज गर्ने क्या, त्यस्तो भइरहेको छ।
हाई टेन्सन, सायद धरानमा हाई टेन्सन भनेको सबभन्दा 8मा बढी होला। त्यो हाई टेन्सन चाहिँ तपाईँको 3 कुनेदेखिको 19 नम्बरको खोलादेखि 19 देखि उता पनि गएको छ, त्यसमुनि सबै घर छ। त्यो घर जोखिमपूर्ण भएर बसेका छन् मान्छेहरू। त्यसलाई के व्यवस्था गर्ने हो? अब यहाँहरूलाई मैले अनुरोध गरेँ, त्यहाँको जनताहरू पनि हामी यस विषयमा जान्छौँ भन्नुभएको थियो, तपाईँहरू नजानुहोस्, म कार्यपालिका बैठक उठाउँछु भनेर आएको छु। अब यहाँले त्यो के गरिदिने हो, त्यसलाई अब के हुने हो त्यो विचार पुऱ्याइदिएर यहाँहरूको ध्यान आकर्षण जाओस्।
लाइनमा 5 महिना भयो पानी नझरेको। शुक्रबारको दिन मेयर साहबलाई भेट्न त्यहाँबाट डेलिगेसन पनि आउनुभएको थियो, मेयर साहबसँग भेट भएका थियौँ, त्यहाँ हामीले भनेर गएका छौँ। पाइपलाइन विस्तार गर्नलाई कर्मचारी बनाइन्छ, पाइपलाइन अलिकति हालिएको छ, त्यो ठाउँमा 5 महिना भयो पानी चोको छैन धारामा। तपाईँको निर्वाचनभन्दा अगाडि ट्याङ्करले पानी हाल्ने गरेको थियो, ट्याङ्की हामीहरूले 5-6वटा ट्याङ्की अगाडिको वार्ड अध्यक्षहरूले राख्नुभएको थियो। अहिले हामी पानी हाल्न पनि सकिरहेका छैनौँ। अस्ति एक दिन पहल गरेर एउटा ट्याङ्कीमा मैले 5000 लिटर पानी हाल्न लगाएँ। यस्तो विकराल स्थिति छ, बर्खा लागिसकेको छ। हामी हेर्छौँ बजारमा पानी झरिरहेको छ, माथि सोध्छौँ मोहनमा पानी आएको छैन भन्नुहुँदैछ, मेयर साहब जानुहुँदैछ, हेर्दै हुनुहुन्छ कतिको पानी बढेको छ थाहा छैन हामीलाई। अब हामीलाई पनि मेयर साहबले बोलाइदिनु पऱ्यो। यो जुन जुन वार्डमा पानीको अलिक हाहाकार भएको 7 नम्बर 9 नम्बर 10 नम्बर यो अलिकति बजार एरियामा भएकोलाई लु तपाईँहरू पनि हिँड्नुहोस् त भनेर तपाईँले हामीलाई लिएर जानु पऱ्यो उहाँहरूलाई। हामीले त्यो कुरा आएर जनतालाई भन्न पाउनु पऱ्यो। अनि अर्को कुरा कस्तो छ भने जुन 5 महिना 6 महिना पानी नखाएको जनतालाई अब हिजो अस्ति वार्ड समिति आउनुभयो, नयाँ तपाईँ आउनुभएको छ, तपाईँले पहल गरिदिनु पऱ्यो। अब हामीले पहल गरौँ, पानी खोल्ने भाइहरूलाई फोन गरेर भनौँ त अब हामीले पानी दिइसकेको 4 बजे तपाईँको आएन, तपाईँलाई 3 बजे पानी दिएको आएन, यो पानी कहीँ नभएको राति पानी नबाँड्ने धरानमा चाहिँ किन राति पानी बाँडिँदैछ? ठिक छ, ओभरफ्लो पानी हुन्छ भने बाँडौँ दुईवटा वार्डलाई, तर तेस्रो वार्ड चौथो वार्डलाई ओभरफ्लो नबाँडौँ न। खानेपानी संस्थान हुँदा त्यसरी बाँडेको थियो पहिला पानी, दुईवटा वार्डलाई ओभरफ्लो पानी बाँड्थ्यो। आजको पानी एउटा वार्डलाई एउटा लाइनलाई दिन्छ भने अर्को पालाको पानी अर्को वार्डलाई दिने भएको, तर टाइम टेबल बिहान 5 बजेदेखि 6 बजीसम्म एउटालाई, 6 बजेदेखि 7 बजे, अहिले त राति तपाईँको 12 बजेदेखि पानी आउँछ, कति बजे उठेर थाप्ने? अघि भन्नुभयो 7को वार्ड अध्यक्षले मेरो एकजना घाइते भएको छ पानी थाप्न जाँदाखेरि। अब यो व्यवस्था यसलाई कसरी व्यवस्थापन गर्नु? एकदम ठुलो हामीलाई वाडामा बसेर काम गर्न गाह्रो भइरहेको छ, जनता पानी खान पाएको छैन। अब हामी हिजो अस्ति तपाईँलाई समस्या समाधान गर्छौँ भनेर हिँडेका छौँ र मेयर साहब उपमेयर साहबले 9 नम्बरलाई एकपल्ट म टाइम लिन्छु, हजुरहरू आएर अवलोकन गरिदिनु पर्यो। एकदम विकराल छ, मान्छेले पानी खान यतिखेर पनि पानी ल ठिक छ, हिजो अस्ति खडेरीको टाइममा पानी खान पाएन, उहाँहरू मान्नुभएको थियो ट्याङ्करमा हाल्दा हुन्छ, ट्याङ्करमा हालेर हामी लाइन लागेर खान्छौँ भने फेसबुकमा पनि आएको थियो, ट्याङ्करमा हालेर खाएको देख्नुभयो होला। हजुर पनि एकपल्ट मेयर साहब त आउनुभएको थियो 9 नम्बरको मैचा लाइनमा। अहिले यो स्थिति छ। अब 9 नम्बरको एउटा कभर्ड हल हाम्रो गहना हो, जीर्ण अवस्था छ। यसपालि बजेटमा त्यसलाई पनि रकम केही राखेर त्यसलाई मर्मत गरेर यसलाई अलिकति सौन्दर्यकरण गरेर त्यहाँको टोइलेटहरू हेर्नुहोस्, भित्र खेल्ने खेलाडीहरूलाई बसिसक्नु हुँदैन त्यहाँको टोइलेट बनाएर, त्यसलाई पनि यसैपालिको बजेटमा राखेर त्यो कभर्ड हललाई पनि मर्मत कार्यमा अगाडि बढाइदिनु हुन्छ भन्ने मैले आशा राखेको छु। र पानीको लागि चाहिँ मेरो साथ र उमेरले मलाई एकपल्ट टाइम दिएर र खानेपानीको प्राविधिकहरूसहित एकपल्ट 9 नम्बर वार्ड जुन गाह्रो भएको एरियालाई चाहिँ हजुरले टाइम दिएर निरीक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यसै विषयमा म सन्दर्भमा नमस्कार, म धरान 11। यो पानीकै सन्दर्भमा मैले केही कुरा जोडेँ। आउनु त सबै आइसकेको छ यो पानीको विषयमा, किनभने अहिले तत्काल हामी पनि नयाँ निर्वाचित सदस्य अब यही कुरा लिएर आउनुहुन्छ। अघि भर्खरै मात्रै हाम्रो धरान 11को वीरेन्द्र मार्गमा हामी त्यहाँ बाटोको कार्यक्रममा जाँदाखेरि पानीको विषय उठाउनु भयो। 2 महिनासम्म पानी चुहेको छैन भन्ने विषय उठाउनु भयो। ल कसरी हुन्छ यसलाई चाहिँ तुरुन्त तपाईँहरूले कसरी हुन्छ यसको लागि चाहिँ भन्नु। त्यस्तै गरेर सयपत्री चोकको बिरजङ्ग मार्गमा पटक पटक हामीले त्यसको विषयलाई खानेपानी अफिसमा गएर कुरा गरेर तापनि एक दिन दिन्छ गएको बेला, त्यस पछाडि फेरि एक हप्तापछि फेरि त्यस्तै आउँछ।
टाउको खाइसकेको छ। त्यसले गर्दाखेरि यो हाम्रो सुनौलो चोकमा पनि त्यस्तै छ। र अर्को कुरा के छ भने अघि फोहोर मैलाको कुरा पनि आयो। मैले पटक पटक पहिला पनि आजभन्दा एक वर्ष अगाडि पनि यो फोहोर मैला व्यवस्थापनको लागि यो फोहोर मैला उठाउने गाडीलाई चाहिँ रुट बनाएर चाहिँ तपाईँहरूले चाहिँ जहाँ जहाँ पिच भएको छ त्यहाँ त्यहाँ चाहिँ हामीलाई हुनु पर्यो भन्ने कुरा मैले निवेदन पनि गर्दाखेरि वडाबाट चाहिँ गाडीको अभावले गर्दाखेरि नगरमा गाडीको अभाव छ, त्यसले गर्दा हामी यो उपलब्ध गराउन सक्दैनौँ भन्ने कुरा आउँदा पनि नगरमा पनि अहिलेसम्म त्यो कुरा सुनाइ भएको छैन। र जसले गर्दाखेरि धरान 11को त्यो मङ्गलबारेदेखि तलतिर त्यो के ठाउँको नाम त्यो एरियामा पनि एकदमै त्यहाँको जनताहरूले चाहिँ यो आवश्यक तपाईँहरूले तुरुन्तै पुरा गर्नुपर्यो व्यवस्थापनको लागि भनेर चाहिँ आवाज उठाइराख्नु भएको छ। त्यस्तै गर्दा सयपत्री चोक एरियामा आजभन्दा 4 वर्ष अगाडि नै मैले त्यहाँको टोल विकास अध्यक्ष भएर काम गरिरहँदाखेरि मैले सुरुवात चाहिँ फोहोर मैला व्यवस्थापन सुरु गरेको थिएँ। र त्यहाँ चाहिँ जब हामी लागि परेर 5-5 हजार जसले चाहिँ यो एरियामा चाहिँ बाहिरबाट ल्याएर यहाँ फोहोर मैला यो ड्रेनमा लगाउँछ भने त्यसलाई 5,000 जरिवाना भनेर हामीले त्यो 5,000 जरिवानाको एउटा बोर्ड बनाएर ठाउँ ठाउँमा पनि हामीले लगाएका थियौँ। र त्यो एरियामा हाम्रो एरियामा चाहिँ के अरे हामीले चाहिँ सरसफाइ गरेर त्यो पनि गरेका छौँ। तर अन्य ठाउँबाट चाहिँ जब त्यो गाडी नपुग्ने ठाउँमा चाहिँ अन्य ठाउँबाट पोका पारेर त्यो बोरामा लगाएर त्यहाँ ल्याएर थुपारिदिने, अनि त्यो जहाँ जहाँ गाडीहरू आउँछ त्यहाँ ल्याएर थुपारिदिने, अनि कुकुरले यहाँ त्यहाँ गरेर एकदमै हुने त्यहाँ हामीले कति जरिवाना राख्ने निर्णय गर्दा पनि त्यो चाहिँ नसकेको कारणले गर्दाखेरि अबको दिनमा चाहिँ यो सुनाइ चाहिँ हामीले वडा र यो नगरमा पनि आएर सुनाइ हुन नसक्दाखेरि चाहिँ अबको दिनमा चाहिँ यो फोहोर मैला व्यवस्थापन कसरी र छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गर्नुको लागि रुट सहितको गाडी पिच भएकोमा रुट सहितको हुनु पर्यो र साथसाथै रुट नभएको ठाउँमा पनि त्यो फोहोर मैला व्यवस्थापन गर्नुको लागि चाहिँ कसरी त्यो रुट मिलाएर चाहिँ यहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्ने भन्ने हाम्रो चाहिँ 11को एउटा हाम्रो त्यो दुईवटा समस्या चाहिँ मैले अहिले राखेँ। अन्य समस्याहरू धेरै छन्, अहिले चाहिँ यति मात्र राखेँ। धन्यवाद।
म पनि एउटा सबैले पानीकै विषयमा भन्नुभएको छ। नगर प्रमुख, उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नयाँ बजार महेन्द्र पथ राजधानी वार्ड भनिन्छ होइन। अब व्यापारीहरू धेरै र त्यहाँ चाहिँ पानी नआएकोले दैनिक जसो किन्नुपर्ने, ट्याङ्करमा किन्नुपर्ने, अनि अहिले चाहिँ पानी आएन भनेर सबैले बाटो खनेर पोइन्ट चेन्ज गर्ने क्या, त्यस्तो भइराखेको छ। त्यसको लागि पनि मैले सानो प्रस्ताव राखेँ। र एउटा कुरा चाहिँ धारामा पानी आउँछ 15 मिनट अनि बन्द हुन्छ, फेरि लाइन गए पछाडि फेरि आउने, के हो त्यो चाहिँ मैले नि कुरा बुझिनँ।
सम्पूर्णमा नमस्ते। नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू। अब आर्थिक राजस्वको सदस्य भएको नाताले पनि अलिकति पानीको विषय पनि भएको हिसाबले विगतमा पानीको चरम अवस्था सबैमा छ। आइयुडिपीको लाइन चाहिँ जोडी आइयुडिपीबाट डाइरेक्ट पानी खाइरहेको छ, त्यहाँ पनि मिटरहरू राख्ने कि राजस्व त त्यहाँ चुहावट त त्यहाँ पनि भइरहेको छ होइन। अब पानी डाइरेक्ट पोइन्टबाटै निकालेर खाइरहेको अवस्था पनि छ। त्यहाँनिर हामीले मिटर किन नलगाएको होइन, त्यसमा पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र अघि हाम्रो 9 नम्बर वडाको यो त्यस तपाईँको समग्रमा हेर्नुभयो भने तपाईँले जहाँ पाए नि देख्नुहुन्छ
कुन लाइनतिर छ सर त्यस्तो?
सबैतिर त्यस्तै छ,
भोलि स्पेसिफिक थाहा पाएँ भने भोलि नै भन्छु म।
है। तपाईँले त बजारमा घुम्नु भने मैले स्पेसिफिक भने अब स्पेसिफिक अब व्यक्तिगत
त्यो यस्तो छ
प्रायः सबैले
गइ नै लिन्छ होइन, प्रायः सबैतिर छ।
मेरो सर, यस्तो छ, त्यसमा चाहिँ के छ भने
यो अलिकति चुहावट पनि भएको छ, यसमा ध्यान आकर्षण गर्न चाहन्छु। र अघि हाम्रो रूपेश दाइले भन्नुभयो त्यहाँ चर्च लाइनतिर र त्यो बगैँचा लाइनमा तपाईँको त्यहाँनिर अहिले हाम्रो पानीको समस्यालाई लिएर नि मनोमानी रूपले अब पाइप काट्ने, आफ्नो हिसाबले पोइन्ट ल्याउने यो गतिविधिहरू धेरै भएको छ। दाइलाई पनि अवगतै होला, त्यहाँनिर पाइप पनि काटेको छ होला सायद, बगैँचा लाइनमा पाइप नै काटिदिएको छ र त्यो पाइप काटेको अनुसारले त्यहाँनिर 5-7 घरले पानी पनि खानु पाइरहेको छैन कि त्यो आफ्नो मनोमानी गर्नु पाएन नि होइन। पाइपै काट्ने, अब बाटै चिरेर अर्को पोइन्टबाट ल्याउने यो गतिविधिहरू सायद अब वडाबाट सिफारिस भएर भएको छ कि अब आइओडीबाट त्यहाँ सिफारिस भएर भएको, यो गतिविधिहरू पनि अलिकति निहाल्नुपर्ने जस्तो लाग्छ होइन। यो तपाईँले एकचोटि बगैँचा लाइनमा एकचोटि हेर्नुपर्ने अवस्था पनि देखिन्छ। मैले हजुरलाई यो रिक्वेस्ट गरेँ एकचोटि अब होइन, त्यो दाइले भने जस्तो स्थलगत निरीक्षण गरेर त्यहाँका पानीको समस्याहरूलाई एकचोटि हेरिदिन्छ भन्ने म आशा गर्छु। यो दुईवटा कुरा राखेँ मैले।
धन्यवाद। म पनि अलिकति यहाँ यो ठाउँमा कुरा राखेको छु। धरान सोडा सबभन्दा ठुलो कुरो सबैले पानीकै विषयवस्तु मेयर साहबले पनि पानीकै एजेन्डा लिएर हिँडेर अहिले मेयर साहबले विजयी हुनुभएको छ। उपमेयर साहब पनि यहीँ हुनुहुन्छ, सबैलाई सम्बोधन गरेँ मैले यहाँ कार्यपालिका सबै हुनुहुन्छ लगायतहरूलाई। अब पानी ठुलो समस्या छ। मेरो घरमा दुईवटा भल्छ खोल्ने अगाडि, एउटा परियोजनाको छेउमा छ, एउटा मेरो घरै अगाडि छ। बिहान आएर त्यो पानी खोल्ने प्लम्बरले खोल्छ, म आफै त्यहाँ गएर अनुभव गरेर हेर्छु। उसले खोल्दाखेरि पहिला योभन्दा अगाडि त्यहाँ खोल्ने साथ मेरो धारामा पानी आउँथ्यो, अहिले पानी आउँदैन खोल्दाखेरि, म आफै गएर हेर्दा पनि। र उता परियोजनापट्टि पनि खोल्छ, तल्लो सभागृहदेखि उता जान्थ्यो, त्यो पनि आउँदैन। अनि मैले उहाँलाई सोध्छु, के भएर आउँदैन त बाबु, यो यसको स्पष्टीकरण त चाहियो नि भन्दाखेरि कता कता चुहावट भएर मिस भएको छ, त्यो अब मर्मतै भएको छैन, त्यसलाई मर्मत गर्नुपर्ने स्थिति आएको छ, यसमा हामी पहल गर्दैछौँ भन्छ। त्यसलाई मेयर साहबले गहन दखल ढङ्गले त्यो कहाँ कहाँ चौड भएको छ त्यो हेरिदिनु होला। सबभन्दा ठुलो कुरो पानीको समस्या दिनदिनै हामी जितेर आएदेखि सबभन्दा ठुलो कुरो समस्या भनेको महिलाहरूलाई त्यही परेको छ। र अर्को कुरो एउटा पिपल डाँडा भन्ने जुन सभागृहदेखि उँधो गएको छ, त्यो पिपल डाँडाको बिचमा पहिला आडा भन्ने, पहिला सिमाना छुट्याउने अरे त्यो आडा भन्ने चाहिँ पहिला हात्तीवारी आउँदैन, हात्ती पारी जाँदैन भन्ने एउटा खोल्सा थियो। त्यो खोल्सालाई चाहिँ योभन्दा अगाडि अब मेयर साहब तिलक भाइ हुनुहुन्थ्यो, उहाँले एउटा पुर्ने भन्ने योजनाहरू ल्याउनु भएको छ, त्यहाँ बस्ती बसाउने भनेर। अब आधी पुरेर छोडिदिनु भएको छ, उतापट्टि छोडिदिनु भएको छ, बिचमा पुरिदिनु भएको छ। सभागृहबाट तलबाट माथिबाट तल पानी जान्छ, त्यो पानी गएर त्यो खोल्सामा आधी पुरिएकोमा यता जमिन्छ, उतापट्टि पनि अब सायद भत्किँदै जान्छ, त्यसमा दुईपट्टि भएर जोखिमपूर्ण पुगेको छ। अब त्यसलाई पनि ध्यान पुऱ्याइदिनु होला, किनभने त्यहाँको बस्तीको मान्छेहरू यहाँ डेलिगेसन आउने भएको छ, मैले रोकेको छु। म यो आज कार्यपालिका बैठकमा कुरा राख्छु, तपाईँहरू नजानुहोस् भनेको छु। अब त ड्रेन भन्दैछ, त्यो ड्रेनको पनि अब तपाईँको भित्ता भत्किएर त्यो घर जोखिमपूर्ण भएको थियो। हिजो अस्ति बिजुलीको पोलै भत्किन आँटेको थियो, म आफै गएर हरेक गरेर त्यहाँको उपभोक्तालाई सम्झाएर थमथमाएर अहिले काम चाहिँ अलिअलि भएको छ। सबभन्दा समस्या त्यहाँ भएको छ। अब सभागृह, यो सभागृह त इतिहास हुनुपर्ने होइन धरानको लागि। अब दुईजना मेयर साहब र मेयर साहब यहाँ हुनुहुन्छ, कार्यपालिका सदस्य नगर के अरे वडा अध्यक्षहरू सबैजना हुनुहुन्छ। धरानको सभागृह भनेको त एउटा पूर्वाञ्चलको नमुनै बन्नुपर्ने हो। अहिले त जीर्ण अवस्था परेको छ। अब नगर प्रहरी साहबहरू बस्नु भएको छ, बडा बिचरा उहाँहरूलाई पनि माया लाग्छ। अब त्यहाँ केही छैन अहिले सञ्चालन हुने, वरिपरिको बार भत्किसकेको छ। मेरो घर त्यहीँ छ, मलाई आफैलाई लाज लागेको छ। वडा अध्यक्ष भएर त आएको छ, वडा अध्यक्ष साहब यो के हो यो भन्नुहुन्छ। अब मैले के भन्ने, मेरो पहुँच हुनेसम्म म गर्छु, पहुँच हुने छैन भने ठाउँमा लगेर म राख्छु भनेको छु। अब फोहोर मैला भन्नुभएको छ, अघि 14 वडा अध्यक्ष साहबले साह्रै राम्रो यो चाहिँ गहन उठाउनु भएको छ। फोहोर मैला उठाउनको लागि हामी वडा अध्यक्ष वडाको बजेटबाट हामीले साधन किन्न सक्छौँ सक्दैनौँ, त्यो कानुनमा के छ त्यो स्पष्ट पारिदिनु भयो। नत्र भने 15वटा टेलो छ, 15वटा टेलोलाई सामान्य गरेर हामी त्यो फोहोर मैला व्यवस्था गर्नको लागि साधन किन्छौँ, यातायात किन्छौँ, के छ कानुनमा त्यो एउटा स्पष्ट तपाईँले पनि पारिदिनु होला। त्यो छिटै हामी त्यसको विषयमा चाहिँ बसेर टेलोसँग बसेर सामने गर्छौँ हामी। अब अर्को खरे दुईवटा डरलाग्दो खोला छ। अब यहाँ 14 नम्बरदेखि पानी हालिदिएको छ। पहिला हामी पारीबाट वारी जान्थ्यौँ 28-29 सालतिर, अब अहिले तपाईँको 3 मासभन्दा मुनि गहिरो छ। अब त्यसको समस्या के छ, वारिपारि सुकुम्बासीहरू बसिदिनु भएको छ। त्यो त दिनदिनै पानी भत्केर, पानीले आएर त भत्केर जाँदैछ, सबभन्दा जोखिम त्यहाँ छ। त्यो पनि बचाउनको लागि यहाँहरूलाई मैले अनुरोध गरेँ। अब यहाँहरूले कुनबाट कुन, अब कुन योजनाबाट, राष्ट्रिय योजना पूर्वबाट पारिदिनुहुन्छ के गर्नुहुन्छ, सबभन्दा ठुलो कुरो यहाँहरूलाई चुनौतीपूर्ण त्यो भएको हुनाले मलाई त्यो भएको हुनाले मैले यहाँलाई सम्झाएँ बुझाएँ। अब हाई टेन्सन, सायद धरानमा हाई टेन्सन भनेको सबभन्दा 8मा बढी होला। त्यो हाई टेन्सन चाहिँ तपाईँको 3 कुनेदेखिको 19 नम्बरको खोलादेखि 19 उता पनि गएको छ, त्यसमा पनि सबै घर छ। त्यो घर जोखिमपूर्ण भएर बसेका छन् मान्छेहरू। त्यसलाई के व्यवस्था गर्ने हो? अब यहाँहरूलाई मैले अनुरोध गरेँ, त्यहाँको जनताहरू पनि हामी यस विषयमा जान्छौँ भन्नुभएको थियो, तपाईँहरू नजानुहोस्, म कार्यपालिका बैठक उठाउँछु भनेर आएको छु। अब यहाँले त्यो के गरिदिने हो, त्यसलाई अब के हुने हो त्यो विचार पुऱ्याइदिएर यहाँहरूको ध्यान आकर्षण जाओस्। अब बस पार्क त 8मैँ भएको हो। योभन्दा अगाडि तपाईँ कति कतिलाई भयो, 2073 सालमा जनप्रतिनिधि आउँदाखेरि त्यहाँको राजनीतिक दलको एउटा नेतृत्व गरेर मलाई संयोजक बनाएको थियो पहल समिति भनेर। मैले पहल त गरेँ, साँच्चै त्यतिखेरको अधिकृत साहब विष्णु कोइराला हुनुहुन्थ्यो, उहाँ चाहिँ साहसी मान्छे, उहाँले चाहिँ पहल गरेर मैले 400-500को समिति बनेर के अरे उपस्थिति मान्छे भएर म संयोजक बनेर पहल गरेँ।
दाजुको पालो ए हुन्छ।
पहल गर्दाखेरि बिचमा हुँदा हुँदै बिचमा फेरि अलिकति अवरोध हो। अहिले भन्दा भन्दै पनि त्यो बजेट कहाँ गयो अरे, त्यहाँको जनताहरू आक्रोश भएर वडामा आइराखेका छन्। अब त्यसलाई के गर्ने हो, अब यहाँहरूलाई मैले ध्यान गराएँ, त्यो पनि बन्नुपर्छ भन्ने सबै जनताको माग छ र यहाँलाई त्यो सुझाव गरेँ। अब मदन र यो भण्डारी राजमार्ग त तलबाट गएको छ, त्यहाँको जनताहरूलाई धुलो खुवाएर अति नै आवश्यक स्वास्थ्यमा गम्भीर पुगेको छ। अब त्यो धुलो थर्किदिएको छ, छेउमा बस्ने मान्छे छन्, त्यो अति जीर्ण अवस्थामा पुगेको छ। त्यो जनताहरूलाई यहाँले स्वास्थ्यको लागि ख्याल पुऱ्याएर गरिदिनु होला। मगका जनता आएका छन्, होइन भने म सबै आफै लिएर पनि आउँछु यहाँ। के गर्ने हो यो चाहिँ यहाँलाई यति बिन्ती चढाएँ। हवस्।
म अब मेयर साहेब र उपमेयर साहेबलाई म पनि दुईवटा कुरा राख्न चाहेँ। अब आज सबैले बोल्ने मौका पाएको हुनाले अब सबैले छुएरै बोलेको छ। आज जे होस् सौहार्दपूर्ण वातावरणमा आजको कार्यक्रम अगाडि बढेको छ। मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष आफ्नो आफ्नो वार्डको कुरोहरू राख्दा राख्दै पनि मैले पनि चाहिँ मेरो 2 नम्बर वार्डको विषयमा राख्नै पर्ने हुन्छ। विषय त अब सबैभन्दा इम्पोर्टेन्ट भनेकै पानी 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 नै हो। पानीलाई अब कुन कुन ढङ्गबाट आफ्नो आफ्नो वार्डमा व्यवस्थापन गर्ने सवालको कुरोहरूमा अब हाम्रो मेयर साहब र उपमेयर साहेब मात्रै नलागेर हाम्रो पनि आफ्नो दायित्व भएको कारणले गर्दाखेरि हामी पनि लागि नै रहेको छौँ। त्यसमा केही कुरोहरूको अप्ठ्यारो पर्यो, समस्या पर्यो भने गार्जियन्सको रूपमा भोलि गएर भूमिका निर्वाह गर्नै पर्छ। तर के त भन्दाखेरि मैले वडा नम्बर 2 को बजारलाई विषय नम्बर वार्डको चाहिँ प्रगति होस् भन्ने हिसाब किताबले मेरो 2 नम्बर वार्डको चाहिँ हिसाब किताबले चाहिँ त्यहाँ चाहिँ के के गर्नुपर्ने आवश्यक छ भने मेयर साहेबज्यूलाई म के भन्न चाहन्छु भने पहिलो सुरु हामीले त्यहाँ चाहिँ हाम्रो गाडी घोडाको एउटा सिस्टममा चाहिँ एउटा त्यहाँ ल्याउनु पर्ने आवश्यक छ। सबैले गरेर खाने हिसाबले सबले गरेर खानु पाउनु पर्दछ। तर त्यसको साथसाथमा पनि चाहिँ त्यहाँ रहेको गाडी घोडाको नाम नभनौँ, सबै बुझिहाल्नु भएको छ। त्यो एउटा सिस्टम प्रक्रियाबाट लगेर चाहिँ एउटा भानुचोकलाई एउटा व्यवस्थापन गर्नुपर्ने कुरोहरू छ। तपाईँहरूले देखिरहनु भएको छ होला, सायद अलिकति छिटो भएर होला के भएर होला, हामीले चाहिँ प्रत्येक विषय नम्बर वार्डमा चाहिँ यो अव्यवस्थित तारहरू आकाशमा चाहिँ बढारिरहेको छ, मडारिरहेछ। आकाशको तारहरूलाई पनि चाहिँ हामी आफै वार्ड नम्बर 2 को चाहिँ अथवा 3 को अथवा अध्यक्षहरू सबैजना मिलेर चाहिँ यसो तार बाँध्ने काम चाहिँ हामीले गरेका छौँ। त्यसलाई अझ के गर्दाखेरि हामीले योभन्दा 8 महिना 10 महिना अगाडि विद्युत प्राधिकरणसँग हामीले एउटा चाहिँ कार्य समिति पनि बनाएका छौँ त्यहाँ कि भोलि गएर चाहिँ धरान बजारभरिको चाहिँ तारहरू चाहिँ जुन अव्यवस्थित तरिकाले चाहिँ पोलमा राखिएको छ, त्यो तारहरूलाई चाहिँ हरेक नेटवर्कको चाहिँ कम्पनीहरूले जुन किसिमको त्यहाँ चाहिँ अलिकति गलत तरिकाले चाहिँ जतापाए त्यता काम गरेको कारणले गर्दाखेरि त्यहाँ हामीले एउटा कार्य समिति बनाएका छौँ। त्यो कार्य समितिको संयोजक चाहिँ तपाईँको चाहिँ त्यहाँ विद्युत प्राधिकरणका हाकिम नै हुनुहुन्छ। उहाँसँग तपाईँले कुरो बुझ्नुभयो भने त्यहाँबाट चाहिँ एउटा धरानको एउटा तारलाई व्यवस्थापन गर्नु सजिलो हुने एउटा जानकारी गराउन चाहन्छु। यो पनि इम्पोर्टेन्ट छ। अब तपाईँको बजारमा तपाईँको चाहिँ अब आगामी दिनहरूमा यो सरसफाइको कुरोहरूमा एकखेप हाम्रो मेयर साहब झाडु बोकेर आएको छ, एकखेप डस्टबिन सँगै वितरण गरेको छौँ हामीले। अब त्यसलाई पनि चाहिँ सरसफाइको कुरोहरू त्यहाँ चाहिँ अब फोहोर मैलालाई कसरी एउटा व्यवस्थापन गर्ने सवालको कुरोहरूमा चाहिँ एउटा वडाको एउटा हिसाबले, वडाको चाहिँ एउटा चाहिँ अध्यक्षको हैसियतले भोलि गएर त्यहाँ चाहिँ एउटा मेयर साहब जब चाहिँ झाडु बोकेर आइसकेपछि हामीलाई पनि चाहिँ त्यो दायित्वभित्र त हाम्रो पर्छ नै, तैपनि त्यसलाई अझ तरिकाले पुऱ्याएर लानुपर्ने। र अर्को एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु भने त्यो रत्न रोडको बाटो जुन छ देख्नुभएको होला, रत्न रोडको बाटो चाहिँ हाम्रो अहिलेको प्राय के भन्छ यो विद्युत अरे हाम्रो खानेपानीको हाकिम के अरे हाम्रो राजु पोखरेलजी हुनुहुन्छ होइन, त्यो रत्न रोडको बाटो चाहिँ त्यो खानेपानी बोर्डले चाहिँ त्यो पाइपिङ गर्दाखेरि, त्यो पाइपिङ गर्दा त्यहाँबाट पानी लाँदाखेरि चाहिँ त्यहाँको बाटो चाहिँ खानेपानी बोर्डले बनाउँछ भनेर चाहिँ कुरो आएको थियो। त्यो कुरो चाहिँ एकपल्ट चाहिँ तपाईँले बुझिदिनु भयो भने चाहिँ त्यो रत्न रोडको बाटो चाहिँ त्यहाँ बनिन्थ्यो भन्ने हामीले बुझेको छौँ। त्यहाँ पनि तपाईँको ध्यान आकर्षण होस्, यो चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ। र अरू कुरो त अब हाम्रो वडा नम्बर 2 मा आगामी दिनमा चाहिँ अब 4 लाइनको बाटोहरू अथवा 6 लाइनको बाटोहरू जाँदाखेरि यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आगामी दिनमा चाहिँ एउटा चाहिँ के भन्छ आकाशे पुलको चाहिँ एउटा आवश्यक पनि छ। त्यसलाई दीर्घकालीन योजना भनौँ, त्यस्तो किसिमको पनि एउटा गर्नुपर्ने चाहिँ एउटा गुरु योजनाहरू छ।
कार्यपालिका बैठकमा छौँ।
त्यहाँ एउटा आर्थिकको एउटा पाटोमा अघि पनि मैले भन्दाखेरि आर्थिकलाई चाहिँ एउटा लाभान्वित गर्नुको निम्ति चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ आम्दानीको स्रोतहरू थुप्रै छ। भानुचोकमा आम्दानीको स्रोत मैले अघि भनिहालेँ, एउटा रात्रिकालीन सन्ध्या बजारको कुरोहरू, त्यहाँ चाहिँ अस्तव्यस्त जुन गाडीहरू राखेको चाहिँ त्यहाँको आम्दानीहरू कहाँ गइरहेछ कता गइरहेछ। अघि हाम्रो 18 नम्बर वार्डको चाहिँ अध्यक्ष हाम्रो चाहिँ प्रवीण भाइ अध्यक्षज्यूले पनि जुन बोलिरहेको थियो, त्यहाँ विभिन्न त्यो के अरे त्यो के भन्छ त्यो गुन्द्री कर कुनी के कर जता पाए त्यता चाहिँ त्यो अनावश्यक तरिकाले चाहिँ एउटा चाहिँ त्यो करहरू लाउने कुनी के गर्ने वायद पैसाहरू उठाउने विभिन्न किसिमको मनपरी भएको छ बजारमा। बजारमा यति मनपरी भएको छ, त्यहाँ चुहाव भइरहेछ। त्यो सारा सम्पत्तिलाई चाहिँ एउटा चाहिँ ध्यानमा राखेर चाहिँ हामीले जान सक्यौँ भने हाम्रो बजार भेगबाट चाहिँ रात्रिकालीन सन्ध्या बजारको आम्दानी सहितको त्यहाँको स्रोतलाई हेर्नु पऱ्यो भने मलाई लाग्छ महिनाको त्यहाँबाट चाहिँ 10, 15, 20 लाख रुपियाँ आम्दानी हुन्छ भन्ने मैले ठानेको छु। त्यसले गर्दाखेरि 20 नम्बर वार्डमा एउटा चाहिँ मेयर उपमेयरज्यूको चाहिँ एउटा चाहिँ वडा भएको कारणले गर्दा सबैतिर ध्यान आकर्षित होस् भन्दै बजारमा पनि चाहिँ आगामी दिनमा जुन हामी योजना बनाउँदैछौँ गुरु योजनाहरू आफ्नो वडाबाट, त्यसको पुरै प्रतिवेदन हामी तयार गरेर तपाईँहरूको समक्ष हामी ल्याउनेछौँ। त्यो अनुसार तपाईँहरूले मेयर उपमेयरज्यूले चाहिँ वडा नम्बर 2 को चाहिँ अस्तव्यस्त बजार र त्यहाँ चाहिँ एउटा चाहिँ सरसफाइदेखि लिएर त्यहाँको आय स्रोतदेखि लिएर त्यहाँको चाहिँ एकदमै बेहतरिन एउटा चाहिँ भानुचोक बनाउनको निम्ति चाहिँ हाम्रो मेयर उपमेयरज्यूको चाहिँ पुरै योगदान होस् भन्ने म कुरो राख्न चाहन्छु। यो कुरो राख्दै म बिदा हुन्छु। धन्यवाद।
एकछिन थोरै है तपाईँहरू, एकछिन थोरै है, मैले तपाईँलाई माफ मागेँ। यहाँ यसो अब सबैले क्यामेरा बोकिराख्नु भएको छ, हामी यहाँ बैठक बसिरहेछौँ, बस्नेले खाइरहेछन्, क्यामेरा खिच्ने साथीहरूले खिचिराख्नु भएको छ। यहाँ बाहिर देख्दा फेरि अनर्थ नलागोस्, यो हातमा बोक्नु भएकोले गर्दा यहाँ खाजा अहिले नदिने, यो सकेपछि क्यामेरामा बस्छ अनि खाजा दिने भनेर सोचेको छ। फेरि यसलाई चाहिँ अनर्थ नमानिदिनु। यहाँको हामीले पालिका सदस्यहरूले खाजा खाइरहनु भएको छ, अब त्यसलाई अनर्थ नमानिदिनु मैले अनुरोध गरेँ। बाँकी हामी त्यो भएको छ है।
अब लगभग अब छोट्याउँ पनि होला होइन।
र अर्को कुरो
विविधका एजेन्डाहरू बाँकी छन्, त्यसमा छलफल बाँकी नै छ।
अनि एउटा कुरा है, यहाँ अलिकति हाम्रो सल्लाह के भएको छ भने, एकैछिन है हजुर, यो समसामयिक विषयमा जति प्रश्नहरू उठाउनु भएको छ कार्यपालिका सदस्यज्यूहरूले, त्यो एकदम हामी सुन्छौँ, मेयर साहबले यसको जवाब दिनुहुनेछ।
एकछिन यसो पालै पालै बोल्नु सर।
अब हामीले प्रक्रियागत ढङ्गले छलफलमा राखेका विषयवस्तुहरू उप छलफल हुँदै जाँदा निर्णयार्थ राखेका कुरा निर्णय गर्नुपर्ने, निर्णय भइसकेको अब गर्नुपर्ने सवालमा केही कुराहरू अब अहिले लास्टमा एउटा यो दलित र मजदुर हेल्प डेस्कको कुरा आइरहेछ। यहाँ अहिले सामान्यतः अलिकति छलफल हुँदाखेरि धरान नगरमा पहिले पनि हेल्प डेस्क रहेको, तर अहिले बिचमा त्यो हेल्प डेस्कलाई अब अलिकति नयाँ ढङ्गले अब छुट्टै भन्दा पनि त्यही हेल्प डेस्कमा चाहिँ दलित र मजदुर हेल्प डेस्क त्यसलाई बनाएर आखिरी चाहिँ संरचना हिजो पनि थियो होइन, अब त्यसलाई चाहिँ त्यता जोडेर लैजाने कि लैजाँदा राम्रो हुन्छ भने त्यहाँ त्यो ढङ्गले निर्णय गर्दा राम्रो हुन्छ कि भनेर त्यो चाहिँ म निर्णय यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। अब त्यसलाई छ भने अनुमोदन गरिदिनु भने अनुरोध पनि गर्छु म। र बाँकीहरू समसामयिक विषयवस्तुमा अध्यक्षज्यूले राख्नुहोस्। तपाईँहरूको सम्पूर्ण सुझावहरू, सल्लाहहरू, उठेका प्रश्नहरूको सवालको जवाब अन्तिममा हाम्रो प्रमुखज्यूले दिनुहुनेछ र त्यस पछाडि हाम्रो बैठक समापन हुने कुरा म जानकारी गराउँछु। धन्यवाद।
कार्यपालिका मेयर साहबज्यू, उपमेयरज्यू,
लेख्नु।
अहिले विगतमा बोलेको सुन्ने मात्रै हुन्छ, लेख्नु हुँदैन।
प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, साथै सञ्चारकर्मीज्यूहरूलाई सबैलाई नमस्कार। म एक नम्बर वडा अध्यक्ष एके मणि आचार्य। खास भन्ने हो भने अहिले पानी एक नम्बर वार्डमा पनि पानीकै समस्या छ। रात दिन वार्ड अध्यक्षलाई फोन आउँछ, पानी आएन आएन, 3 दिन 4 दिन भयो, टोइलेट गर्ने शुद्ध पानी छैन भनेर भन्नुहुन्छ उहाँहरूले। र अस्तिको दिन हाम्रो मेयर साहबलाई फोन गरेँ, उहाँको फोन अब के भयो कारणवश उठेन, सम्पर्क हुन सकेन। र पानी कहिले 12 बजे आउँछ, कहिले 2 बजे आउँछ र कतै त आउँदै आउँदैन। आज 5 दिन भयो, पानीकै समस्या छ मुख्य कुरो।